पर्खेन भने पर्खे। अब त्यति दौडिँदैमा आफूले आफूलाई ठुलो भन्ठान्छ शिक्षा हो।
भन्ठान्दैन त, जे भए पनि माला लाउने मान्छे हो, बुझ्नुभयो?
कान्छी पर्खेन पर्खे।
साथीहरू, गएको एपिसोड त पक्कै पनि तपाईहरुले हेरिसक्नुभयो होला साथीहरू। र यहाँ भने चाहिँ कान्छी किन यसरी दौडिँदैछन् त पक्कै पनि तपाईहरुले त थाहा भइसक्यो होला। र भने यदि तपाईहरु देउरानी सिरियललाई यति धेरै मन पराउनुहुन्छ र माया गर्नुहुन्छ भने साथीहरू यो भिडियोलाई लाइक गरेर भिडियो अन्तिमसम्म हेर्नुहोला। एकदमै राम्रो छ देउरानी टेलिसिरियल।
दिदी, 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 ए दिया दिदी, दिदी,
किन कान्छी?
तपाईँ एकछिन झट्टै आइहाल्नु त।
म एकछिन घाँस काट्दैछु के कान्छी? के कुरा हो त्यहीँबाट भन न।
त्यस्तो होइन के दिदी, छिटै आइहाल्नु न। एउटा नभनी नहुने कुरा छ के?
साथीहरू, आखिरमा कुरोकानी के कस्तो रहेछ त? टाढोबाट भन्नु नहुने र नजिकैबाट आएर भन्नुपर्ने कुरो के कस्तो रहेछ त साथीहरू, सुन्नु होला है त।
जान्ने पल्टेर अर्काकी छोरीलाई जग्गेबाट तान्न गई। चौकीतिर बोलाएको थियो। केही नराम्रो पो गरे कि? एकछिन जानै पर्यो।
हेर्नु त दिदी, मलाई त पुलिसले बोलाएर उल्टै माला लाएर पठाइदियो। ल तपाईँ पनि लगाइहाल्नु त।
लौ न, के गरे कि कान्छी यस्तो? यस्तो नगर न।
हेर हेर, मेरो दिदीलाई माला लगाएको कति सुहाएको।
यहाँ कान्छी, यो के गरेको? अहिले कसैले देख्यो भने के भन्छ?
अनि कान्छी, तिमीलाई यति धेरै माला चाहिँ किन लगाइदिएको नि?
म त अब ठुलो मान्छे भइसकेँ नि दिदी। तिमीले
साथीहरू हेर्नु त, यति सानो बच्चा भएर नि बालविवाहलाई रोकेर एकजना सानै बच्चालाई चाहिँ फेरि पनि आफू जस्तै बिहे गराइदिएको देखेर चाहिँ जग्गेबाटै उठाएर लगेका हुन्छन् कान्छीले भने साथीहरू। फलस्वरूप त्यसैको निम्ति भने साथीहरू बालविवाहलाई रोकेर भने पुलिसले समान रूपमा माला लगाइदिएका हुन्छन्। खुसीले गदगद भएर साथीहरू यो खुसीको कुरा कसलाई सुनाउँ त, कसलाई बाँडौँ त भनेर यहाँ भने आइरहेका छन् साथीहरू। र साथीहरू, कान्छीले कस्तो काम गरे त, तपाईहरुले कस्तो लाग्यो, मन पर्यो कि मन परेन साथीहरू, कमेन्ट बक्समा कान्छीको निम्ति छोटो कमेन्ट लेखी पठाउनु होला है त।
बालविवाह रोकेर ठुलो काम गर्यो भनेर सबैजना खुसी भए। अनि मलाई माला लगाइदिए, दिदीलाई कहिले देखाउँ भनेर दौडिँदै आएको। पछि पछि राधे पै कराउँदै आएको थिएँ, मैले त छोडेर आएँ।
अनि सँगै लिएर आउनु पर्दैन त, किन एक्लै आएको?
आज त कान्छी के साह्रो दौड्यो भने।
एउटा कुरा याद छ राधे पै, कुनै दिन तपाईँले हामी सुरा लाउने मान्छे, तिमीहरू फरिया लाउने मान्छे, तिमीहरूको बुद्धि कहाँ छ भन्नुभएको थियो नि। आज देख्नुभयो फरिया लाउने मान्छेको बुद्धि।
ओ my God साथीहरू, छोरा मान्छे भएर छोरी मान्छेलाई धेरै हेप्नु पनि हुँदैन भन्ने यहाँबाट सिक्न सकिन्छ हामीले साथीहरू। र कान्छी त एकदम उदाहरणीय रूपमा छन् साथीहरू। देउरानी टेलिसिरियल भनेको समाजमा भएका घटनालाई ठ्याक्कै उतारेका छन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। पहिले पहिले बाउबाजेको युगमा भने सेम यस्तै थियो साथीहरू। यो भने एकदमै सन्देशमयपूर्वक भिडियो छ साथीहरू। यदि तपाईहरुलाई मनपर्छ भने साथीहरू पुरा भिडियो हेरेर साथ दिएर एक लाइक अनि नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरी जोडिनु होला हामीसँग।
मलाई त्यति धेरै पुलिसहरूले खुसी भएर फुलमाला लगाइदिए। मैले राम्रो काम गरिनँ त।
तैँले असाध्यै राम्रो काम गरेकी छस् कान्छी, मैले कहाँ नराम्रो भनेको छु र?
अनि कान्छी अरू के के भने मलाई पनि सुनाउ न।
अनि एउटा कुरा छ नि दिदी, एउटा पुलिसले त यस्तो गरेर कान्छी म तिमीलाई सलाम गर्छु भनेको थिएँ। म त यति खुसी भएन नि दिदी।
हो र? तिमीलाई पुलिसले पनि सलाम गरेको?
गरेन त अनि। ए राधे पोइ, अरू पनि कुरा सुनाइदिनु न।
अरू के सुनाउनु नि, माया गरे, सम्मान गरे, माला लगाइदिए, पुरै सकिगयो नि।
साथीहरू, समाजमा कान्छी जस्तै मान्छे हरेक समाजमा हुनु भने बालविवाह भने एकदम रोकिन्थ्यो र भने पुलिसले पनि सरसामानका साथले साथीहरू माला लगाइदिएर पठाइदिइसकेपछि त कान्छीको त खुसीको त सिमाना नै रहेन नि साथीहरू। यता भने कान्छी पनि त हुन त आफै बालविवाहमा परेका छन् भने साथीहरू, तर पनि जे जस्तो भए पनि राधेले धेरै माया गर्छन् कान्छीलाई। तैपनि त कान्छीले भने बालविवाहमै बिहे गरेर भने आफ्नो सपनाहरू सबै मारेका छन् साथीहरू। अब म जस्तो चाहिँ नहोस् भनेर उसले चाहिँ यसरी काम गरिरहेका छन्। सरसामानको लागि भने पुलिसले समेतै उसलाई यति धेरै सम्मान गरेका छन्।
अनि बाबु दाइ चाहिँ खै त आउनु भएन?
हाम्रो दाईको बानी तपाईँलाई थाहा छँदैछ नि भाउजू। आउँदै हुनुहुन्थ्यो, बाटोमा एकजना गफ गर्ने मान्छे भेट्यो, त्यतै अल्मलिनु भयो। यो कान्छी दौडिहाली, म पनि पछ्याउँदै आएँ, नत्र हामी पनि त्यहीँ हुन्थ्यौँ।
बिहान पनि केही नखाइकन जानुभएको, भोक लागिसक्यो होला। सँगै गएपछि त सँगै आउनुपर्छ नि।
ए दिदी त्यस्तो कुरा छोडिदिनु के, दाइ पनि माला लगाइदिन्छ कि भनेर कुरेर बस्नु भएको होला के। तर दाइले पनि सरितालाई लग्न खोज्ने केटालाई यत्रो ड्याममै हान्नुभयो। के थाहा अहिले फेरि दाइले पनि सुटुक्क बोलाएर माला लगाइदिने हो कि होइन त?
साथीहरू, यहाँ भने देउरानीमा कान्छी भने एकदम बच्चा जस्तै छन्, बच्चा जस्तै व्यवहार गर्छन् र बच्चा जस्तै कुरा गर्छन्। तैपनि उसले भने एउटा यस्तो समाजमा यस्तो काम गरेका छन् कि साथीहरू, बालविवाह रोकेर हुन त आफै नै बालविवाहको शिकार भएका छन्, तैपनि आफू जस्तै नहोस् भनेर धेरै ठुलो राम्रो काम गरेका छन् भने साथीहरू, तपाईँहरूले पनि कान्छीको लागि एक लाइक अनि यति नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नबिर्सिनुहोला।
त धेरै बच्चा जस्तो कुरा नगर है कान्छी।
ए मैले बच्चा जस्तो कुरा गरेँ? माला लाउने मान्छेलाई नि बच्चा भन्न मिल्छ?
साथीहरू, अब भने कान्छी अघिल्लो एपिसोडमा बच्चा थियो भने यो एपिसोडमा भने एकदम महान मान्छे भइसकेको छन्। अब भने कान्छीको फुर्ती भने आकाशसम्म पुगिसकेको छन्। अब राधेले भने कुरा गर्न जित्नलाई एकदम गाह्रो छ भने साथीहरू, अब के हुन्छ त कान्छीलाई यानि कि देउरानी एपिसोड के हुन्छ त साथीहरू? गएको एपिसोडभन्दा अहिलेको एपिसोडहरू धेरै नै मनछुनेहरू छन् साथीहरू, कथा कहानीहरू। र भने साथीहरू, यो भिडियोलाई तपाईहरूलाई एकदम मनपर्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला।
बुढो बच्चा त तपाईँ हो राधे पै, आफ्नो स्वास्नीलाई त राम्रोसँग चिन्नु भएको छैन रहेछ है दिदी।
ल ल, यो सब कुरा छोड, आज जे हुनु भइहाल्यो, तिमी भोलिदेखि पढ्न जानुपर्छ। त्यसको लागि त सबै गोठको धन्दा सक्नु पर्यो। भोलि मलाई एक्लै गाह्रो हुन्छ के कान्छी? तिमीले सहयोग गरिदियौ भने मलाई भोलिलाई सजिलो हुन्छ नि त।
ए दिदी छोड्नु, अब म स्कुल सिस्कुल कहीँ नगए हुन्छ। अब म पढ्दिनँ, घरमै बसेर म तपाईँलाई काम सघाउँछु। सबैले मलाई ठुलो मान्छे भनेर माला लगाइदिइहाले। त्यो पुलिसले त यसरी सलाम गरेर माला लगाइदिए। अब त म ठुलो मान्छे भइसकेँ, किन पढ्नु पर्यो?
हेर हेर यसको बुद्धि।
तपाईँको छ नि बुद्धि, तपाईँ बोल्दै नबोल्नै राधे पोइ, तपाईँ चुप लागेर।
सम्झाइदिनु न तपाईँको देवरलाई।
त्यस्तो कुरा होइन के कान्छी, तिमीले बुझ्नलाई अझै धेरै बाँकी छ।
साथीहरू, जे होस् घर परिवारले भने कान्छीलाई अब बच्चादेखि पढ्न नपाएको अब फेरि पढाउनु पर्यो भनेर सोचिरहेका छन् र भने के अब कान्छीले किन चाहिँ अब पढ्न मानेनन् त साथीहरू? हुन त कान्छी अझै पनि बच्चै छन्, बच्चामै यति ठुलो महान काम गरिसकेपछि ऊ त साथीहरू धेरै नै अब ठुलो भइसक्यो, अब किन पढ्नु त, पढेर नै अब ठुलो मान्छे हुने हो, मैले अब नपढी नै ठुलो मान्छे भइसकेँ, अब म पढ्दिनँ भनेर बुझिसकेका छन् भने साथीहरू के कस्तो लाग्छ त साथीहरू? कान्छीले पढेको राम्रो कि नपढेको राम्रो त साथीहरू? कमेन्ट बक्समा छ्यास्स कमेन्ट गरी पठाउनुहोला।
तिमीले पढ्न थालेपछि पो त यतिको ज्ञान आयो, अनि तिमीलाई सबैजनाले फुलमाला लगाइदिए। तिमीले त अझै योभन्दा धेरै पढ्नुपर्छ, अनि पुलिसहरूले मात्र होइन, यो गाउँका सबै मान्छेहरूले तिमीलाई फुलमाला लगाएर स्वागत गर्छन्, बुझ्यौ?
यो गाउँमा त्यस्तो बुझ्ने मान्छे को नै छ र दिदी? पुलिस जस्तो मान्छेले सलाम गर्ने भनेको नि मै हुँ। अब म यो गाउँको मान्छेलाई टेर्दा पनि टेर्दिनँ।
कान्छी,
साथीहरू, कान्छीमा यति सानै उमेरमा भने यति धेरै घमण्ड आइसकेको छ भने साथीहरू, अब भने गाउँको मान्छेले टेर्दै टेर्दिन भनिसकेपछि त साथीहरू कुरो रह्यो अचम्मको। साथीहरू, अब भने के हुन्छ होला त है, के भन्छन् होला त हेरौँ।
तिमीले यस्तो कहिले पनि सोच्नु हुँदैन। तिमीले त अझै योभन्दा धेरै पढेर यो समाजमा कसैले गर्न नसकेको कामहरू गर्दै जानुपर्छ।